आजको हाम्रो टपिक रहेको छ सञ्चारको महत्त्व, प्रकार र माध्यम। यसमा पहिला सञ्चार बुझ्नु पर्यो हामीलाई। सञ्चार भनेको सन्देश, भावना, विचार, धारणा वा खबर एक पक्षबाट अर्को पक्षसम्म पुर्याउने प्रक्रिया हो। सञ्चारमा दुई पक्ष हुनु पर्यो, एउटा सन्देश पठाउने पक्ष र अर्को सन्देश पाउने पक्ष, अनि मात्रै सञ्चार हुन सक्छ। विभिन्न माध्यमहरूबाट सञ्चार हुन सक्छ, जस्तै यहाँ केही उल्लेख गरिएको छ: पत्र पत्रिका, सूचना, चिठी पत्र, प्रतिवेदन, टेलिफोन, कुराकानी, डिक्टाफोन वा माइक्रोफोनको प्रयोग वा आम्ने सामने। र यही विधिबाट कार्यालयको महत्त्वपूर्ण सूचनाहरू, विचारहरू, धारणा, तथ्य र भावनाहरू प्राप्त र हस्तान्तरण गर्ने प्रक्रिया सञ्चार भनिन्छ। सञ्चार लिखित र मौखिक र प्रविधिगत कुनै पनि हुन सक्छ। कुनै पनि सङ्गठनको अस्तित्वको लागि सञ्चार एक आधारभूत तत्त्व हो। त्यसै यहाँ हारोल्ड कुन्ट्ज एन्ड हिन्ज वेरिजको सञ्चारको परिभाषा रहेको छ। उसको हिसाबले सञ्चार भनेको सन्देश प्रेषकले सन्देश प्रापकलाई सूचनाको हस्तान्तरण गर्नु हो, जुन सूचना प्राप्तकर्ताले बुझेको हुनुपर्छ। अब उसको हिसाबले सञ्चार भनेको कुनै सन्देश कसैले पठायो भने पाउने व्यक्तिसम्म हस्तान्तरण हुनु पर्यो त्यो सूचना, त्यही सञ्चार हो। र लास्टमा भनेको छ सञ्चार भनेको दुई वा सोभन्दा बढी व्यक्तिबीचहरूको कुरा, विचार, तर्क, सूचना वा भावनाको आदान प्रदान गर्नु हो। र यहाँ केही सञ्चारका प्रक्रिया तत्त्वहरू रहेको छ, जुन छ सञ्चारकर्ता, सन्देश, माध्यम, प्रापक, पाउने व्यक्ति र पृष्ठपोषण। यहाँ एउटा तालिका रहेको छ सञ्चार प्रक्रियाको। र अब छ यहाँ सञ्चारको महत्त्व। कुनै पनि सङ्गठनमा सञ्चारको एकदम धेरै महत्त्व हुन्छ र बिना सञ्चारको कुनै पनि सङ्गठनले आफ्नो उद्देश्य हासिल गर्न सक्दैन। त्यसैले सञ्चारका केही महत्त्वहरू रहेको छ र यसमा भनेको छ सञ्चार सङ्गठनको निम्ति रक्त सञ्चार जत्तिकै महत्त्वपूर्ण हुन्छ। र यसको केही महत्त्वहरू उल्लेख गरेको छ, जसमा छ पहिलोमा प्रभावकारी योजना र समन्वय। कुनै संस्थामा कुनै पनि योजना तुरुन्त बनाउन र त्यसको समन्वय गर्नको लागि सञ्चारको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै अर्को छ शीघ्र निर्णय र कार्यान्वयन। कुनै पनि संस्थामा शीघ्र निर्णय गर्नको लागि धेरै व्यक्ति र पक्षहरूको सल्लाह, सुझाव, जानकारी वा तथ्याङ्कहरूको आवश्यकता पर्छ। र अर्को छ प्रभावकारी मूल्याङ्कन गर्नको लागि पनि सञ्चारको महत्त्व रहेको छ। संस्थाको योजनाबारे कर्मचारीहरूलाई सञ्चार प्रणालीद्वारा अवगत गराइन्छ। उनीहरूको वास्तविक कार्य सम्पादन मूल्याङ्कन गरी उच्च व्यवस्थापकलाई जानकारी गराइन्छ। यसैसँग संस्थाको साधन र स्रोतको उपयोगिता र सोको नियन्त्रणबारे सञ्चारबाट नै अवगत गराइन्छ। अर्को छ सञ्चारले उत्पादकत्वमा वृद्धि गराउँछ। सञ्चारले समन्वयको कार्यलाई प्रभावकारी बनाएर उत्पादन र उत्पादकत्वमा अभिवृद्धि गराउँदछ। यो र प्रभावकारी सञ्चारबाट के हुन्छ भने संस्थामा व्यवस्थापनमा ढिला सुस्ती, बाधा, अवरोध र असमझदारीहरू हटेर जान्छ। त्यस्तै अर्को महत्त्व छ व्यवस्थापकीय कार्यको आधार। सङ्गठनमा रहेको विभिन्न व्यवस्थापकीय कार्यहरू जस्तै योजना, सङ्गठन, निर्देशन, समन्वय, नियन्त्रण, कार्यान्वयन तथा पृष्ठपोषणसम्मका कार्यहरू सञ्चारको अभावमा सम्पन्न हुन सक्दैन। त्यसै गरी अर्को छ कर्मचारीको मनोबलमा वृद्धि। र प्रभावकारी सञ्चारको माध्यमबाट सङ्गठनमा कर्मचारीहरूबीच राम्रो सम्बन्ध वा भाइचाराको सम्बन्ध बन्न जान्छ। त्यसले पनि कर्मचारीको मनोबलमा वृद्धि गराउँदछ। र अन्य धेरै कर्मचारीहरूको गुनासो, सुझाव, समस्या आदि माथितिर प्रवाह हुन्छ भने व्यवस्थापकको योजना, नीति, निर्देशन आदि तलतिर प्रवाह हुन जान्छ र योबाट के हुन्छ भने कर्मचारीहरू उत्साहित हुन्छ। अर्को छ जनसम्पर्कमा वृद्धि। के हुन्छ, राम्रो सञ्चारले कुनै पनि सङ्गठनमा व्यवस्थापन पक्षहरू जस्तै सरकार, कर्मचारी, सङ्घ सङ्गठन, ग्राहक एवं सर्वसाधारणसँग सम्बन्ध सुमधुर बनाउनमा मद्दत मिल्छ। र लास्टमा छ परिवर्तनलाई आत्मसात गर्नु। राम्रो सञ्चारले नयाँ नयाँ प्रविधिको जानकारी गराउँछ, जसले गर्दा प्रतिस्पर्धीहरूले अपनाएको विभिन्न रणनीति र व्यवस्थाहरूसम्म अवगत गराउँछ। यसले व्यवस्थापनलाई परिवर्तित वातावरण आफ्नो रणनीति निर्माण गर्न सहज पुर्याउँदछ। यसमा भनेको छ अन्तमा सञ्चार व्यवस्थापनको महत्त्वपूर्ण औजार हो, जसको सहायताबाट मात्रै उसले सफलता हासिल गर्न सक्दछ। र अब यहाँ सञ्चारको प्रकार रहेको छ, विभिन्न किसिमको सञ्चारहरू रहेको छ र सञ्चारलाई विभिन्न आधारमा वर्गीकरण गरेको छ। तल केही वर्गीकरणलाई उल्लेख गरिएको छ, जसमा छ स्रोतको आधारमा। स्रोतको आधारमा सञ्चारलाई दुई किसिममा विभाजन गरेको छ, आन्तरिक सञ्चार र बाह्य सञ्चार। आन्तरिक सञ्चारमा के हुन्छ भने एउटै संस्थाको शाखा र विभागमा कार्यरत व्यक्तिहरू बीचको सञ्चार आन्तरिक सञ्चार हो। त्यसै गरी आन्तरिक सञ्चारबाट संस्थाको योजना, नीति, नियम, निर्देशन आदि बारे कर्मचारीहरूलाई अवगत गराई कार्यान्वयन गर्न सहज हुन्छ भने बाह्य सञ्चारमा संस्था तथा बाहिरका दुई पक्षहरू बीचमा हुने सूचना तथा विचारको आदान प्रदानलाई बाह्य सञ्चार भनिन्छ। यसमा ग्राहक, लगानीकर्ता, साहु, सरकार तथा अन्य संस्थाहरूसँग असल सम्बन्ध कायम राख्नको लागि बाह्य सञ्चार एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र अर्को छ सम्बन्धको आधारमा। सम्बन्धको आधारमा पनि सञ्चारलाई दुई किसिममा विभाजन गरिएको छ, जुन रहेको छ औपचारिक सञ्चार र अनौपचारिक सञ्चार। औपचारिक सञ्चारमा छ सङ्गठनको सङ्गठनात्मक संरचना अनुसार कुनै खास पदसँग सम्बन्धित रहेर गरिने सूचनाको आदान प्रदानलाई औपचारिक सञ्चार भनिन्छ। औपचारिक सञ्चारमा के हुन्छ भने कुनै खास पदसँग सम्बन्धित रहेर गरिने सूचनाको आदान प्रदान हो र सङ्गठनको नीति नियम र कार्यविधिको पालना गरी औपचारिक संरचना मार्फत निश्चित सीमाभित्र रही गरिने सञ्चार यस अन्तर्गत पर्दछन्। र अर्को छ अनौपचारिक सञ्चार, जसमा औपचारिक नियम वा परिधि बिना नै संस्थामा कार्यरत कर्मचारीहरूबीच हुने सूचनाको आदान प्रदान हो। र कुनै पनि सङ्गठनमा सङ्गठनभित्रका अनौपचारिक समूहमा हुने सबै प्रकारको सञ्चारलाई अनौपचारिक सञ्चार भनिन्छ। अर्को छ प्रवाहको आधारमा तलतर्फ सञ्चार, माथितर्फ सञ्चार, समतल सञ्चार र छड्के सञ्चार गरी चार भागमा विभाजन गरिएको छ। जसमा तलतर्फ सञ्चारमा छ व्यवस्थापनबाट निर्देशन, मार्गदर्शन, नीति तथा कार्यक्रम, सूचना तथा जानकारी प्रवाह भएर मातहतका कर्मचारीहरूसम्म पुग्ने सञ्चारलाई तलतर्फ सञ्चार भनिन्छ। यस्तो सञ्चार सङ्गठनात्मक सञ्चारको माथिल्लो तहबाट तल्लो तहसम्म पुग्दछ। तलतर्फ सञ्चारमा के हुन्छ भने कुनै पनि सूचनाहरू, निर्देशनहरू, मार्गदर्शनहरू र कार्यक्रम सूचना जे भए पनि कुनै किसिमको सूचनाहरू माथिबाट माथि तर्फको कर्मचारीहरूबाट तल तहको कर्मचारीहरूसम्म पुग्ने गर्दछ। र माथितर्फ सञ्चार यस्तै हो, तलतर्फको अपोजिट। सङ्गठनात्मक संरचना अनुसार यसमा के हुन्छ भने सहायक कर्मचारीहरूले व्यवस्थापकलाई गुनासो, सुझाव, सल्लाह, प्रतिक्रिया आदि पठाउने सञ्चार माथितर्फ सञ्चार हुन्छ। अब कुनै कर्मचारी तल्लो तहको कर्मचारीले समस्या भयो, गुनासो भयो, केही सल्लाह सुझाव दिनु पर्यो, प्रतिक्रिया दिनु पर्यो भने यस्तो सञ्चारहरू तलबाट माथितिर प्रवाह हुने गर्दछ। र समतल सञ्चार छ, जसमा समान तहमा कार्यरत कर्मचारीहरूबीच हुने सूचना वा विचारको आदान प्रदान हो। यसमा के हुन्छ, समान तहमा एकै तहमा काम गर्ने कर्मचारीहरूबीच हुने सञ्चार हो यो समतल सञ्चार। छड्के सञ्चार रहेको छ। यसमा छ सङ्गठनको जुनसुकै तह र श्रेणीको असमान पदमा कार्यरत कर्मचारी। यहाँ छ कुनै पनि सङ्गठनको कुनै दुई कर्मचारीहरू बीच हुने सञ्चार हो यो। यसमा कुनै तहहरू एकै भएको नभएको त्योले असर पार्दैन, जुनसुकै तह र श्रेणीको हुन सक्छ। र यो सञ्चारमा कुनै पदीय सीमा हुँदैन। यहाँ इक्जाम्पलमा दिएको छ, उत्पादक, व्यवस्थापक र बिक्री प्रतिनिधिबीच भएको सञ्चार यसको उदाहरण हो। र अर्को छ प्रयोग गरिएको साधनको आधारमा पनि सञ्चारलाई विभाजन गरिएको छ, जस दुई भागमा, जसमा मौखिक सञ्चार र लिखित सञ्चार रहेको छ। मौखिक सञ्चारमा के छ भने दुई वा दुईभन्दा बढी व्यक्ति वा पक्षहरू आपसमा कुराकानी गरी सूचना र विचारको आदान प्रदान गर्दछ। र यसमा विभिन्न माध्यमहरूबाट पनि मौखिक सञ्चार हुन सक्छ, जस्तै टेलिफोन सम्पर्क, आम्ने सामने कुराकानी, कुनै ठाउँमा सब भेला भएर बैठक बस्ने, सभा र अन्य यान्त्रिक उपकरणहरू मार्फत। र लिखित सञ्चारमा कुनै व्यक्ति वा पक्षबीच कुनै प्रकारको चिठी पत्री, परिपत्र, सूचना, प्रतिवेदन आदिद्वारा खबर वा विचारको आदान प्रदान गर्ने प्रक्रिया हो लिखित सञ्चार। यसलाई औपचारिक र भरपर्दो सञ्चारको माध्यमको रूपमा लिने गर्दछ। र यहाँ रहेको छ सञ्चारका माध्यमहरू के। सञ्चारको विभिन्न माध्यम रहेको छ आजकल प्रयोग हुने भने यहाँ केहीको व्याख्या गरिएको छ, जसमा पहिलोमा छ साङ्केतिक माध्यम। साङ्केतिक माध्यममा के हुन्छ भने विभिन्न किसिमको सङ्केतहरूको प्रयोग गरेर सञ्चार गरिन्छ, जसमा केही सङ्केतहरू रहेको छ जस्तै सुसेली, घन्टी, चिन्ह, ताली, शारीरिक हावभाव, रङ आदि माध्यमको रूपमा प्रयोग गर्ने सङ्केतहरू हो। र अर्को छ मौखिक माध्यम। मौखिक माध्यममा के हुन्छ भने दुई वा दुईभन्दा बढी व्यक्ति वा पक्ष बिचमा बोलेर वा कुराकानी गरेर सूचना वा विचार प्रवाह गर्ने माध्यम मौखिक माध्यम हो। यसमा केही मौखिक माध्यममा विभिन्न कुरामा भर पर्दछ, जस्तै आम्ने सामने कुराकानी, छलफल, टेलिफोन संवाद र अन्य पनि रहेको छ। र अर्को छ लिखित माध्यम। लिखित माध्यममा के हुन्छ भने कुनै लिखित कागजात मार्फत सूचनाको आदान प्रदान गर्ने प्रयोग गर्ने माध्यम हो। यसमा चिठी पत्र, परिपत्र, तोक, आदेश, टिप्पणी, प्रतिवेदन र अन्य माध्यमहरू रहेका छन्। र अर्को छ यान्त्रिक माध्यम। आजकल प्रायःजसो यही माध्यम यान्त्रिक माध्यम नै उपयोग बढी हुन्छ। यसमा कुनै यन्त्रबाट जस्तै email, internet, radio, television, teleprint आदि र अन्य उपकरणहरू प्रयोग गर्ने सञ्चार यान्त्रिक माध्यम हो। र यहाँ सञ्चारको अवरोधहरू रहेको छ केही, जसमा पहिलोमा छ भौतिक अवरोध। यसमा के हुन्छ भने सङ्गठनको संरचना र अन्य कुनै आन्तरिक वा बाह्य वातावरणीय तत्त्वहरूको कारणले सञ्चारमा सिर्जना हुने अवरोध, बाधा वा अडचन भौतिक अवरोध भनिन्छ भने भौतिक संरचना, कार्यालयको सजावट, भौगोलिक दूरी, विकर्षयुक्त हे हल्ला, मौसम प्रतिकूलता र अन्य तत्त्वहरू सञ्चारमा व्यवधान खडा गर्न सक्छ। त्यस्तै मनोवैज्ञानिक अवरोध रहेको छ। यसमा सञ्चार प्रक्रियामा संलग्न पक्षहरू बीचमा हुने मनोवैज्ञानिक द्वन्द्व, नकारात्मक धारणा, हीनताबोध, डर, स्वार्थ, आवेग, बुझाइ हेराइ आदि जस्ता मनोवैज्ञानिक कारणहरूबाट पनि सञ्चारमा अवरोध। यसमा के हुन्छ भने सबै मानिसको मनोविज्ञान फरक फरक हुन्छ, त्यस कारणले कहिलेकाहीँ द्वन्द्व हुन सक्छ र कसैले कुरा नबुझेर, डर भएर, स्वार्थमा आएर, आवेग र बुझाइ हेराइ र अन्य तत्त्वहरूले अवरोध खडा गर्दछ। त्यस्तै अर्को छ सङ्गठनात्मक अवरोध। यसमा के हुन्छ भने सङ्गठनको तत्त्वहरूको कारणले सञ्चार प्रक्रियामा आउने अवरोधलाई सङ्गठनात्मक अवरोध भनिन्छ। यस अन्तर्गत अनुपयुक्त माध्यम, अनुपयुक्त संरचना, अधिक भार, दूरी, पदीय भिन्नता, सूचना प्रविधिको कमजोरी, कमजोर योजना, एकतर्फी सञ्चार, उत्प्रेरणाको कमी र अन्य विभिन्न कारणले अवरोध सिर्जना हुन जान्छ। र अर्को छ भाषागत अवरोध। यहाँ के हुन्छ भने भाषा र शब्दको गलत अर्थको कारणले सञ्चार प्रक्रियामा अवरोध हुन सक्छ। के हुन्छ भाषा र यो एकदमै महत्त्वपूर्ण हो, किनभने कसैले केही भन्यो उसलाई अर्कै अर्थ लगाइहाल्छ कोही कोहीले, त्यसको कारण पनि के हुन्छ सञ्चारमा अवरोधहरू आउने गर्दछ।
र यस अन्तर्गत जटिल भाषा, बहुअर्थी, अशुद्ध, स्पष्ट, द्विअर्थी, प्राविधिक भाषा, व्यङ्ग्यात्मक शब्द आदि कारणहरू रहेका छन्। र सञ्चारको उपकरणहरू रहेको छ यहाँ टेलिफोन, फोटोकपी आदिको आवश्यकता र महत्त्व। आजकलको युगमा यी टेलिफोन, फ्याक्स, फोटोकपी यस्तो उपकरणहरूको धेरै नै महत्त्व रहेको छ र आवश्यकता पनि रहेको छ, जसमा केही पोइन्ट वाइज छ। यसले सूचनामा छिटो पहुँच पुर्याउने र तथ्याङ्कहरू प्रशोधन तथा गणनालाई छिटो, सरल र त्रुटिरहित बनाउन समेत सहयोग गर्छ र सेवा प्रवाहमा शीघ्रता कायम गर्न, पेपरलेस एडमिनिस्ट्रेसनको अवधारणालाई कार्यान्वयन गर्न, सेवा प्रवाहलाई शीघ्र र वैज्ञानिक बनाउन, मितव्ययिता र कार्यदक्षताको विकास गर्न, विद्युतीय शासनलाई संस्थागत गर्न, सङ्गठनमा पारदर्शिता र उत्तरदायित्व प्रवर्धन गर्न, इन्फर्मेसन सेयरिङलाई बढावा दिन, नलेज बेस्ड अर्गनाइजेसनको अवधारणालाई सार्थक बनाउनु, पारदर्शिता अभिवृद्धि गर्न, सेवा प्रवाहमा गुणस्तरीय अभिवृद्धि गर्न, सूचना, जानकारी आदि आदान प्रदान गर्नका लागि दरिलो आधार सिर्जना गरेको छिटो छरितो र प्रभावकारी सञ्चारको लागि आधार प्रदान, सूचनामा सहज पहुँच पुर्याउनु, सेवा प्रवाह, सूचना प्रवाह, विकास निर्माण आदिको प्रशासनिक लागत र समय घट्न गई मितव्ययी र शीघ्र रूपमा कार्य गर्न, जनताको सहभागिता र सन्तुष्टिलाई बढावा दिन, नागरिकको सूचनामा पहुँच र सहज पर्याप्तताको सुनिश्चितता गरी पारदर्शिता कायम गर्न, सङ्गठन र ग्राहकलाई जोड्ने सेतुका रूपमा कार्य गर्न, जनअपेक्षाकृत सेवा प्रवाह गर्न मद्दत गर्ने, निर्णय प्रक्रियालाई सरलीकरण गर्न र तुरुन्त कार्यान्वयन गर्न, सङ्गठनका विभिन्न शाखा इकाइहरूबीच नेटवर्किङबाट सम्बन्ध कायम गर्न, विकास प्रक्रियामा आधुनिकतासहित सुशासनलाई संस्थागत गर्न आदि। र यी माध्यमहरू किन प्रभावकारी हुन सकेको छैन टेलिफोन, फ्याक्स, फोटोकपी, त्यसको केही बुँदाहरू रहेको छ यहाँ। जस्तै सबै क्षेत्रमा टेलिफोन, फ्याक्स, फोटोकपी उपयोगी गर्न पूर्वाधारको अभाव रहनु, टेलिफोन, फ्याक्स, फोटोकपीमा नागरिकको सरल र सहज पहुँच कायम हुन नसक्नु, टेलिफोन, फ्याक्स, फोटोकपी प्रणालीको उपयोगको संस्कृतिको अभाव हुनु, पर्याप्त स्रोत र साधनको कमी हुनु, दक्ष र प्रविधि मैत्री जनशक्तिको अभाव हुनु, विद्युतीय संयन्त्र सञ्जाल र पूर्वाधारको व्यापक विकास र विस्तार हुन नसक्नु, टेलिफोन, फ्याक्स, फोटोकपी प्रणालीलाई गोप्यता र सुरक्षामा मजबुत बनाउन नसकिनु, ग्रामीण भेगसम्म पहुँचका लागि भौगोलिक विकटता रहनु, विद्युतीय शासन संस्थागत हुन नसक्नु र अन्य रहेको छ। यसलाई टेलिफोन, फ्याक्स, फोटोकपी र आदिलाई प्रभावकारी बनाउने केही उपायहरू रहेको छ यहाँ, जुन छ सबै सरकारी निकायमा सञ्चार उपकरणको अनिवार्य प्रयोगको मापदण्ड र कार्यविधि निर्धारण गर्ने, विद्युतीय पूर्वाधारहरूको सबै क्षेत्रमा विकास गर्ने, सञ्चार उपकरणमा पर्याप्त लगानी गर्ने, सञ्चार उपकरणका सम्बन्धमा कर्मचारीहरूलाई आवश्यक तालिम प्रदान गर्ने, सञ्चार उपकरणको उच्चतम तथा कुशल प्रयोग गर्ने संस्कृतिको विकास गर्ने, दक्ष र प्रतिस्पर्धी मानव संसाधनको विकासमा जोड दिने, सञ्चार उपकरणको प्रयोग सम्बन्धी कानुनी तथा नीतिगत आधार तय गर्ने, सामाजिक सञ्जाल, सूचना तथा सञ्चार प्रविधिको बृहत्तर विकास र विस्तार गर्ने, सञ्चार उपकरणको गुणस्तरीय, सर्वसुलभ, पहुँचयोग्य र प्रभावकारी उपयोगको सुनिश्चित गर्ने, कम्प्युटराइज सूचना प्रणालीमा सबै नागरिकको सरल र सहज पहुँच कायम गर्ने, कम्प्युटराइज शिक्षालाई सबल र सुदृढ बनाउने। सूचना तथा सञ्चार प्रणालीलाई गोप्यता र सुरक्षा दृष्टिले मजबुत बनाउने। सङ्गठनको हरेक क्षेत्रमा कम्प्युटराइज सूचना प्रणालीलाई आबद्ध गर्ने। ग्रामीण भेगमा पहुँचका लागि भौगोलिक विकट समेतलाई मध्यनजर गर्दै कम्प्युटराइज सूचना प्रणाली संयन्त्रको विकास र विस्तार गर्ने। र आजको भिडियोमा यत्तिकै। अब अर्को दिन अर्को टपिक लिएर आउनेछु। तबसम्मको लागि पढ्दै।